मैले किनेको छु यो एयरपोर्ट है, एप्पलको। गल्ली गल्ली हिँड्नुपर्छ यो गल्लीमा पनि। अब यहाँबाट चाहिँ भन्ने हो कृष्ण मिसन त्यो। अब हामी यहाँ लुगा किन्न आएको। Hi and namaste, lots of people, welcome back to my YouTube channel. Hope it is fine and doing well. साथै सबैजना आराम हुनुहुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम कुशल छु। साथीहरू, प्रिभियस भ्लग हेरिहाल्नुभयो, हामी चाहिँ बागडोग्राबाट चाहिँ दिल्ली एयरपोर्टबाट चाहिँ मेट्रो चढी चाहिँ हामी यहाँ होटलसम्म आइसकेको, त्यहाँसम्म ब्लग देख्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन लिङ्क तल हुनेछ, तल गएर हेर्नु होला। र आज भने चाहिँ हाम्रो दिल्लीमा चाहिँ पहिलो दिन हो। अहिले लगभग 11 बजिसकेको छ। अब हिजो अलिक ढिलो ढिलो आएको कारणले गर्दा हामीले राति ढिलो ढिलो सुत्यौँ, अनि त्यो भएको कारणले फेरि ढिलै उठेर चाहिँ हल्का ब्रस गरेर नुहाइ धुवाइ गरेर फ्रेस भएर चाहिँ आज भने चाहिँ दिल्लीको म्याक्सिमम् ठाउँहरू हामी घुम्नेछौँ र तपाईँहरूलाई हामी घुमाउनेछौँ साथीहरू। अब दिल्ली चाहिँ मेरो पहिलोचोटि हो मेरो जीवनमा, अनि त्यो भएर अब कता कता गइन्छ, के के गरिन्छ त्यो चाहिँ थाहा छैन। अब हामी भिडियोबाटै अब गर्दै के के गरिन्छ सबै तपाईँलाई देखाउँछौँ। र त्योभन्दा पहिला चाहिँ हामीलाई चाहिँ भोक पनि लागिरहेछ र अब हामी चाहिँ पहिला खाना खान जान्छौँ। अब सायद आज हामी खाना खानौँ, किनभने दिल्लीमा चाहिँ म्याक्सिमम् रोटी फेमस छ अरे। अब नान हुन्छ कि रोटी हुन्छ, हामी त्यो खान्छौँ। के के गरिन्छ आजको दिन चाहिँ। बाहिर चाहिँ अत्याधिक गर्मी छ है। अघि हामीले झ्यालबाट यसो चियालो हेर्दाखेरि चाहिँ पुरै गर्मी थियो। अहिले भने चाहिँ हामी एसीमा छौँ त कोठामा, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ शीतल शीतल छ, कुलकुल छ। यहाँ दिल्लीमा चाहिँ एसी बिना चाहिँ बाँच्नै गाह्रो हुनेछ। त्यही भएर चाहिँ अब हामी ढिलो नगरिकन अब सिधै लागौँ पेट पूजा गर्नुलाई। अब हामी अब होटल हामी खोज्छौँ। हामी बसेको होटलमा चाहिँ खासै खाना त्यति राम्रो रहेन रहेछ हिजो हामीले टेस्ट गर्दाखेरि चाहिँ।
ए हो,
अब भने चाहिँ हामी त्यहाँनिर गएर खानेछौँ। साथीहरू, के कस्तो हुन्छ आजको ब्लग अन्तिमसम्म हेरेर साथ र सपोर्ट गर्नु होला। यदि नयाँ हुँदै हुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
तपाईँको कत्रो ठुलो मन।
राम्रो राम्रो ब्लग्सहरू आगामी दिनहरू पनि आउनेछ है साथीहरू। ल स्टे ट्युन। अब हामी चाहिँ अगाडि बढ्यौँ। अब सुतिरहेको थिएँ, अब उठ्यौँ, अब हामी लाग्दैछौँ। हाम्रो टोली यता हुनुहुन्छ थम तेह्र थुम।
लिम्बू।
हेलो सुमित राई।
यता पनि दिइहाल्यो।
त्यो त ठ्याक्कै हो नि।
हाम्रो रुम बाहिरको साथीहरू यस्तो देख्न सकिन्छ। र यहाँबाट चाहिँ हाम्रो छत अलि त साथीहरू म तपाईँलाई छतमा पनि चढाएर देखाउँछु है। आमामा सिधै ठाडो रहेछ नि त।
काललाई काल आयो भने भुँडी फुटेर मर्छ भन्थे, साँच्चीकै भनेर।
आमामा घामले टाढो डह्रो पोल्दो रहेछ। यहाँ यस्तो देख्न सकिन्छ, यस्तो छ दिल्लीको। यस्तो छ, खासै केही देखिँदैन। छत पनि सानो चाहिँ।
म नि निश्चित रूपमा अब टुङ्गिएकै हो।
लु साथीहरू, अब हामी यहाँबाट निस्केको। अहिले हामी बसेको ठाउँ चाहिँ यहाँ यस्तो छ, यस्तो छ। ल अब हामी यहाँबाट पास भएर हिँडेको जाउँ।
ओके।
हामी यहाँबाट हिँडेको साथीहरू, यस्तो छ गल्ली गल्ली हिँड्नुपर्छ। यो गल्लीमा पनि अब यो
सब क्या देखना पड़ रहा है?
कसले पोटी गरेको, यो पोटी गर्नेलाई चाहिँ है कारबाही हुन्छ।
Seriously.
यसरी सानो सानो गल्लीहरूमा हामी हिँड्नुपर्ने हुन्छ। लास्टै गएर ठसै गरायो साथीहरू, यो बाटो चाहिँ नआउनु होला। यसरी बुलेट चढेर बसेको छ, ठसै बनायो। अब हामी यहाँबाट चाहिँ निस्किँदैछौँ। यहाँ मोबाइल त तान्दैन नि त होइन,
भरे भ्लग अर्कोले अपलोड गरिदिनु।
ब्लग चाहिँ अपलोड होइन। ल अब हामी चाहिँ निस्किँदैछौँ। अब घाममा कस्तो आइरहेछ हाम्रो।
Oh my God! Wow!
त्यो चस्मा अलिक सिधा भएन हौ। ल चस्मा अलिक आँडे भयो त साइडमा, यस्तै हो स्टाइल। ल अब हामी यहाँबाट हिँडेको, घाम पनि राम्रै लागेको छ।
हो गया अपने को सिर्फ पानी निकालना।
अब यो एसीबाट भर्खर निस्केको कारणले गर्दाखेरि चाहिँ
अब हामी गोरेसियाबाट लागिसक्यौँ काममा।
ये बड़ी अच्छी बात कही आप।
त्यही लुगाहरू पनि यसरी झुन्डाइन्छ है। गर्मी छ धेरै लुगा सुक्नलाई। कुन अब त्यो गल्ली छोडेर हामी यो अर्को गल्ली आइसकेको छौँ। हामी अझै हिँड्दैछौँ। अब जाने कहाँ हो त्यो चाहिँ थाहा छैन। अब हिँडेको हिँडे हो यहाँबाट चाहिँ
जाने कुनै ठाउँ छैन।
छैन।
एकान्त ठाउँ जाने कुनै बाटो छैन, त्यसैले जाऊ वा नजाऊ कुनै पनि लक्ष्य छैन।
अब गर्मी खाँदैछौँ हामीहरू।
बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। अब कता कता साथीभाइहरूले लिएर जान्छन्, होटेलतिर जानुपर्ने हुन्छ है। घाम त बबाल लागेको छ साथीहरू। अब हामी यहाँ मेट्रो स्टेसन आइपुगेको छौँ, रामकृष्ण आश्रम मार्ग, रामकृष्ण मिसन। यो माथिको चाहिँ मेट्रो हो साथीहरू। हामी चाहिँ यो यता हामी चाहिँ यो ठ्याक्कै मेट्रोको माथि मेट्रो चलिरहेको छ। हामी चाहिँ यहाँ तल यो हाइवेमा चाहिँ हिँड्दैछौँ। यहाँ सबै पसलहरू बन्द रहेछ कि आज चाहिँ सन्डे भएर बन्द भएको रहेछ। हामी चाहिँ बिस्तारै बिस्तारै यहाँ बिहानदेखि केही पनि खाएको छैन नि त, अनि खाजा यहाँ खाना के हुन्छ रोटी सोटी त्यही खाना हामी जाँदैछौँ है। दिल्लीमा त अहिले आस्तै गर्मी रहेछ हेर्नु न, पसिना पसिना भइसक्यो। रुममा चाहिँ एसी भएको कारणले गर्दा त्यस्तो केही थाहा हुँदैन। यहाँ चाहिँ गर्मी न गर्मी छ। अन्धाधुन्दा हिँडेछौँ, कता गएको कहाँ हिँडेको केही थाहा छैन है त। हल्ला खल्लाले गर्दा केही सुनिरहेको छैन होला। होटल लाइन पो छैन त्यहाँ, पसिना पसिना भइसक्यो। यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि पाइँदो रहेछ यसरी। साथीहरू माथि मेट्रो जाँदैछ है साथीहरू, टक्क लगाएर माथि मेट्रो। खलखल पसिना पसिना भइसक्यो। पूजा गर्ने ठाउँ यो साइडमा चाहिँ अब खानाको लाइनहरू आयो। अब यहीँ कता हुन्छ हामी खानुपर्ने हुन्छ। ल साथीहरू आइपुग्यो पनिर नान होइन त। पनिर नानमा आइटममा चाहिँ यति आउँदैछ 100को अरे, आइसी 100। यो त खाँदै हुन्छ, दामी छ। ल अब हामीले खाइवरी अब निस्केको। ल यहाँ हामीले खाजासाजा खाएर अब हामी यहाँबाट निस्केको है त साथीहरू। अब भने चाहिँ हामी राजमोहन नगरबाट चाहिँ यहाँ सुपिङ हुँदै हामी जाँदैछौँ। बडा बडा बिल्डिङ। ल साथीहरू अहिले हामी सरोजनी मार्केट सरोजनी नगर आइपुगेको छौँ है त। मेट्रोबाट भर्खर उत्रेको। मार्केट आउने बित्तिकै यस्तो चप्पलहरू देख्न सकियो है साथीहरू। ल ल साथीहरू अब हामी यहाँ लुगा किन्न आएको छौँ, सपिङ टपिङ हान्नुपर्छ है। अब दसैँको सपिङ गर्न आएको। ल अब हामी सरोजनी मार्केट अर्को साइडतिर जाँदैछौँ, बाटो काटेर। ल जाम छ। ल अब हाम्रो फाइनली केएफसी आइसकेको छ।
कभर हटाइदिँदा कस्तो हुन्छ कि?
ल चेस त्यहाँ हाल्ने हो ए अचार।
यताको मसलै बेग्लै रहेछ। दुधमा खाएको जस्तै टेस्ट आयो।
सबै मिक्स हो नि त। Sausage, peri peri, chicken tikka, किमा पनि छ क्या, किमा मिठो हुन्छ क्या।
यो
भात त अब खान्छु होला म त।
साथीहरू अहिले हामी चाहिँ यहाँ हल्का पिज्जा सिज्जा खाएर अब हामी चाहिँ हाम्रो रुमतिर, हाम्रो होटलको रुमतिर हामी लाग्दैछौँ। घुमेर जानुपर्ने। र सरोजिनी नगरको बजार यसरी देख्न सकिन्छ, यस्तो छ, बवाल भिड छ क्या, खाना पानी सानी आएको बजार बवाल भिड छ। ल यतिखेर अहिले हामी चाहिँ अघि सपिङ गर्ने ठाउँमा सिरोही नगरबाट चाहिँ अहिले हामी रामकृष्ण आरम्भ मार्ग हामी जाँदैछौँ साथीहरू। अहिले मेट्रोमा हामी जाने, यसको चाहिँ 20 रुपियाँ रहेछ टिकटको। ल त साथीहरू अहिले हामी यहाँ आश्रम मेट्रो स्टेसनमा उत्रिसकेका छौँ। अब भने चाहिँ हामी यहाँबाट जाँदैछौँ। हामी चाहिँ अहिलेको मेट्रो स्टेसनबाट चाहिँ हामी रामकृष्ण आश्रम मार्गको यो हाम्रो आएको। अब साथीहरू अहिले हामी चाहिँ हाम्रो होटलको रुमतिर हामी जाने क्रममा छौँ र अहिले देख्न सक्नुहुन्छ कतिको गर्मी छ भनेर चाहिँ हाम्रो लगभग 2-3 मिनट छ हाम्रो रुम जानलाई। अनि मैले आज के के सामान किनेँ त्यो पनि अनबक्सिङ गरेर तपाईँहरूलाई म देखाउनु है साथीहरू। भेट। अरू साथीहरू अहिले हामी चाहिँ रुमसुम आइसकेको छौँ र अहिले मैले चाहिँ आज के के किनेँ भनेर तपाईँहरूलाई म देखाउँदैछु। र सुरुमा मैले किनेको छु यो एयरपोर्ट है एप्पलको, तर यो चाहिँ आइसी 400 रुपियाँ पऱ्यो है, ओरिजिनल हो कि डुप्लिकेट त थाहा भएन, क्वालिटी चाहिँ राम्रो राम्रै आएको छ। 1.5 लाख अब यो चाहिँ अनि यो बेल्ट है त साथीहरू। आज सपिङ खासै त्यस्तो भएन, आज त्यति मजाले भिडियो पनि खिच्न पाएँ किनभने धेरै भिडभाड थियो बजार चाहिँ। त्यो बजार चाहिँ निकै सस्तो रहेछ, म्याक्सिमम् चाहिँ लेडिजहरूको लागि रहेछ, हामीलाई अलिक कम कमै रहेछ। यतिसम्म ब्लग हेर्नु धेरै धेरै धन्यवाद व्यक्त गर्दै नेक्स्ट ब्लगमा फेरि पनि भेट्नेछौँ साथीहरू। त्यति के पनि बाई बाई, जय नेपाल। अर्को ब्लगमा भेटौँ है।
जीवन हाम्रो।